दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा कोरोना संक्रमणबाट थप 3 जनाको मृत्यु। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 48 पुग्यो। सोमबार थप 139 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमितको संख्या 18,752 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। छरिएर रहेका निर्वाचन सम्बन्धी कानुनलाई एकीकृत गर्ने निर्वाचन आयोगको तयारी। महँगो निर्वाचन प्रणालीको विकल्पबारे छलफल चलाउन आयोगलाई सांसदहरूको सुझाव। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गरेका प्रयासहरूलाई नकारात्मक रूपमा प्रचारबाजी गरिएको स्वास्थ्य मन्त्रीको गुनासो। कोरोना नियन्त्रणका लागि गरेको प्रयास दक्षिण एसियामै राम्रो भएको जिकिर। लकडाउन खुलेसँगै चहलपहल बढ्दा कोरोना संक्रमण थप तीव्र रूपमा फैलिने जोखिम। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन सर्वसाधारणलाई विज्ञहरूको सुझाव। र जनकपुर स्थित प्रादेशिक अस्पतालमा कोरोना संक्रमणको उच्च जोखिम। बिना उपकरण स्वास्थ्यकर्मी संक्रमितको उपचार गर्न बाध्य। नेपालमा सोमबार थप 139 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 139 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। थपिएका सहित नेपालमा संक्रमितको संख्या 18,752 जना पुगेका छन्। त्यस्तै थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। वीरगञ्जको गण्डक अस्थायी कोरोना अस्पतालमा उपचाररत भारत बिहारका 65 वर्षीय पुरुषको आइतबार मृत्यु भएको हो। यस्तै धनुषाको शहीदनगर नगरपालिकाका 36 वर्षीय कोरोना संक्रमित पुरुषको पनि आइतबार नै मृत्यु भएको छ। यसैगरी बाराको फेटा गाउँपालिकाका 60 वर्षीय पुरुषको पनि कोरोना संक्रमणबाट सोमबार मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। उनको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। प्रवक्ता गौतमले अहिले नै कोरोना समुदायमा फैलिएको पुष्टि नभएको पनि बताउनुभयो।
लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा लुम्बिनीमा रूपन्देहीका एकजना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा सुर्खेतका एकजना, दैलेख रियल टाइम PCR प्रयोगशाला दैलेखमा दैलेखका 28 जना, चौरजारी नगरपालिका PCR प्रयोगशालामा सल्यानका 2 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा बैतडीका 4 जना गरी आजको जम्मा संक्रमित हुनेहरूको संख्या 139 छ र हाल सक्रिय संक्रमितहरूको संख्या जम्मा 4950 छ। सम्म नेपालमा कोरोना समुदायमा फैलिएको प्रमाणित भइसकेको छैन। भाइरसको फैलावटको वर्गीकरण अनुसार विश्व स्वास्थ्य संगठनले नेपाललाई ठाउँ विशेषमा कोभिड-19 को केस भएको मुलुकको सूचीमा राखेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 निवासी 65 वर्षीय पुरुष, भारतीय हुनुहुन्छ उहाँ, भारतीय नागरिकको मिति 2077 साउन 11 गते बिहान गण्डक अस्थायी कोभिड अस्पतालमा कोरोनाका कारण दुखद निधन भएको छ। उहाँ मुटु तथा मधुमेहका रोगी हुनुहुन्थ्यो। अर्को धनुषा जिल्ला शहीद नगर नगरपालिका वार्ड नम्बर 8 डुमरिया निवासी 36 वर्षीय पुरुषको मिति 2077 श्रावण 11 गते कोरोनाका कारण दुखद निधन भएको छ। ज्वरो, खोकी र श्वास प्रश्वासमा कठिनाई उत्पन्न भई गत साउन 10 गते प्रादेशिक अस्पताल जनकपुरको इमर्जेन्सीमा आउनुभएको र उहाँलाई आइसियुमा भर्ना गरिएको थियो। स्वास्थ्यमा सुधार नआएपछि थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लैजाँदै गर्दा बाटोमै निधन भएको। र अर्को बारा जिल्ला फेटा गाउँपालिका वार्ड नम्बर 3 निवासी 60 वर्षीय पुरुषको आज मिति 2077 साउन 12 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कोरोनाका कारण दुखद निधन भएको छ। उहाँ निमोनिया, मस्तिष्कघात तथा मृगौला सम्बन्धी रोगबाट ग्रसित हुनुहुन्थ्यो। यो सँगै निधन हुनुहुनेहरूको संख्या 48 पुगेको छ।
त्यस्तै सोमवार थप 626 जना कोरोना संक्रमणमुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 13,754 जना उपचारपछि निको भएका छन्। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कानुनलाई एकीकृत गर्न तयारी गरेको जनाएको छ। निर्वाचन सम्बन्धी कानुन एकीकृत हुन नसक्दा निर्वाचन सम्पन्न गर्न केही कठिनाई भएको भन्दै आयोगले यस सम्बन्धी कानुनलाई एकीकृत गर्ने गरी तयारी गरेको जनाएको हो। सोमवार बसेको संसदको राज्य व्यवस्था समिति बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले छरिरहेका निर्वाचन सम्बन्धी कानुनलाई एकीकृत गर्न तथा निर्वाचन आचार संहितालाई वस्तुनिष्ठ र व्यावहारिक तुल्याउन राजनीतिक दलसँग छलफलको तयारी भइरहेको बताउनुभयो। थपलियाले अबको निर्वाचन प्रणाली कस्तो हुनुपर्छ भनेर नीति अध्ययन प्रतिष्ठानले गृहकार्य अघि बढाएको जानकारी दिनुभयो। उहाँले प्रणाली फेर्ने नभई अभ्यासमा रहेको निर्वाचन प्रणालीलाई कसरी मितव्ययी बनाउने भन्नेमा गृहकार्य गरिने बताउनुभयो। उहाँले मतदाताको दोहोरो नामावली र मृतकको नाम हटाउन प्राविधिक समस्या देखेको उल्लेख गर्नुभयो। उहाँले निर्वाचनमा उम्मेद्वारले खर्च गर्न पाउने व्यवस्थालाई पुनर्विचार गर्नुपर्ने देखिएको बताउनुभयो।
निर्वाचनमा र अबको निर्वाचन कानुन तर्जुमा गर्दा ती कुराहरूलाई सम्बोधन गर्दै जाने गरी आयोगले आवश्यक प्रक्रिया अगाडि बढाएको कुरा म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। गरेर अब यो चाहिँ विदेशमा रहेका नेपालीहरूलाई कतिलाई दिने, कम्तीमा एउटा त्यो विधेयकले प्रवेश मात्रै गर्ने, कसलाई दिने, कसरी दिने, कहिले दिने, कहिलेदेखि सुरु गर्ने भन्ने विषय हामी पछि तय गर्दै जान्छौँ, तर कम्तीमा सम्बोधन गरौँ भन्ने सम्मको कुराहरू त्यो भित्र राख्ने लगायतका विषयहरू, निर्वाचनमा चाहिँ यो आरक्षण, निर्वाचन क्षेत्र नै आरक्षण गर्ने विषय, त्यो यी सबै कुराहरू त्यो भित्र आउँछन्। हामी त्यो यथासमयमा छलफल गर्छौँ। मैले यति अनुरोध गरेँ। दोस्रो, यो मतदाता नामावलीको दोहोरोपनाको विषय मान्यज्यूहरूले उठाएकोमा अहिले के छ भने हाम्रो नामावलीमा अहिले दोहोरोपना हुँदैन नै। अहिले हामीले जब देशभरिको नामावली निकाल्ने बित्तिकै हामीले त्यसलाई सबैको कलेक्सन गरिसकेपछि कुन कुन नाम जोडिएका छन् त्यो सफ्टवेयरबाटै हेर्छौँ। तर अघि मान्यज्यूले उठाए जस्तो कसैको नाम त्यहाँ हटाइएको छैन भने त्यो नाम चाहिँ हामी हटाउन सक्दैनौँ। जसरी दर्ता गर्नको निम्ति निवेदन दिनुपर्छ, हटाउनको निम्ति पनि कहीँ न कहीँ कसैले आएर मृत्यु भएको हो भनेको त प्रमाणसहित मृत्यु भएको भनिदिन त आइदिनुपर्छ। यथार्थ रूपमा आचार संहिता उल्लङ्घनका उजुरीहरूमा कारवाही गर्ने पहिले पनि 23वटा उजुरी त अस्ति उपनिर्वाचन, त्योभन्दा अगाडिको डेटा मैले 74को डेटा अहिले भएन, त्यो यो चाहिँ उपनिर्वाचनसम्मको चाहिँ हामीसित थियो। 23वटा उजुरी परे र हामीले निर्णय पनि गऱ्यौँ, तर त्यहाँ चाहिँ उम्मेदवारी नै खारेज गर्नुपर्ने तहको गरिरहनु परेन उपनिर्वाचनको हकमा। तर मान्यज्यूले उठाए जस्तो हामीले चाहिँ कारवाही गरेर कसैको उम्मेदवारी नै रद्द गर्ने सम्मको कारवाही गरेको अवस्था छैन। आचार संहिताको विषयमा आज अलिकति हामीलाई यसलाई अलिकति यो इनलाइट भन्ने जस्तो नि भित्रैबाट अलिकति हामीलाई पनि अलि ऊर्जा प्राप्त भएको छ। हामी छिटो यो चुनावको बेला होइन, अगाडि नै अबको आचार संहिता कस्तो हुने भनेर त्यो हाम्रो कार्यक्रमभित्र पनि परेको छ, यो सुधारको कार्ययोजनाभित्र पनि परेको छ। हामी 25 लाखको भन्दा बढी देखायो भने तपाईँले हामीलाई कारवाही गर्नुहुन्छ भनेर एक खालेले भन्नुभयो उम्मेदवारले, अर्को खालेले 25 लाख खर्च गर भनेर तपाईँले भन्नुभयो, त्यो कहाँबाट ल्याउने ठाउँ छ मैले जितेँ भने? तपाईँले त आफै 25 लाख त गरै भनिदिनु भयो होइन, तपाईँले नै मलाई भोलि त 25 लाख त मेरो तलब हुँदैन यो 2 वर्ष 2.5 वर्षमा त भनेपछि त्यो निकाल्नलाई अर्थ केही गर भनेर त तपाईँकै आचार संहिताले भन्नु भन्ने पनि भन्नु भनिसकेपछि यो के रहेछ भने यो बडा एक फ्याट्ट सकिने विषय होइन रहेछ।
बैठकमा सांसदहरूले अत्यन्त महँगो वर्तमान निर्वाचन प्रणालीबाट लोकतन्त्र र राजनीतिक मूल्य मान्यतामा असर पर्ने देखेकाले विकल्पका लागि छलफल चलाउन सुझाव दिएका थिए। सांसद लालबाबु पण्डितले निर्वाचन आयोग चाउरिएको र राजनीतिक दल छाडा भएको भन्दै सबैलाई कानुनले बाँध्नुपर्ने धारणा राख्नुभयो। सांसद दिलेन्द्र प्रसाद बडुले निर्वाचन प्रणाली सुधारका लागि दलीय सहमति आवश्यक रहेको तथा निर्वाचनको खर्च नबुझाउने राजनीतिक दल र उम्मेद्वारको नाम सार्वजनिक गर्न आयोगलाई सुझाव दिनुभयो।
आयोगसँग जोडिएको कानुनमाथि छ कि राजनीतिक पार्टीमाथि छ? अहिले व्यवहारमा के भएको छ भने निर्वाचन आयोग चाउरी परेको छ, राजनीतिक पार्टीहरू छारा भएको छ। अनि हामी कानुनमा पनि त्यही अनुसार छोडिदिने हो भने कानुनी राज्यको अवधारणा अन्तर्गत छौँ होइन कि राजनीतिक पार्टीको मातहतमा कानुनी राज्य छ भन्ने स्थितिमा मात्रै पुग्छौँ। त्यस कारणले यसलाई कानुनसँग बाँधेर लानुपर्छ भन्ने एउटा मेरो मान्यता हो।
निर्वाचन आयोगले आफ्नो निर्वाचन ऐनलाई एन्फोर्स गर्ने एउटा स्वायत्तता आफूमा लिन सक्ने अवस्था अहिले हो कि होइन? यो आँट दियो भने धेरै कुरा यति बेलाकै कानुनले पनि सुधार ल्याउन सकिने अवस्था हुन्छ मलाई लाग्छ। धेरै खर्च गर्ने जहाँसम्म कुरा छ, हामीले पहिले पनि के भने आचार संहिता बनायो, क्याप भेस्टहरू यो धेरै नगरौँ भने केही त होला त्यसले, तर पैसा बाँड्नेदेखि लिएर कानुन बनाएको छ तर उल्लङ्घन भएको छ, त्यहाँ हामीले हस्तक्षेप गर्ने अधिकार यसले दिन सकेन वा लिन सकिएन। यसले पनि मलाई लाग्छ अलि कडाका साथ जाने हो भने केही सुधार अहिले पनि गर्न सकिन्छ भन्ने मलाई लागिरहेको छ।
केही सांसदहरूले मुलुकमा निष्ठाको राजनीति हराउँदै गएको भन्दै पैसा र दलका नेतृत्वसँगको पहुँचका आधारमा अवसर प्राप्त गर्ने प्रवृत्ति बढेकाले यस्ता विसङ्गति हटाउन निर्वाचन प्रणालीमा सुधारको खाँचो रहेको बताएका थिए। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गरेका प्रयासहरूलाई नकारात्मक रूपमा प्रचारबाजी गर्ने काम भइरहेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको 131औं वार्षिकोत्सवको अवसरमा सोमवार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री ढकालले कोरोना नियन्त्रणका लागि सरकारले सीमित स्रोत साधनका बावजुद पनि प्रभावकारी रूपमा काम गरेको भए पनि नकारात्मक टीकाटिप्पणी र प्रचारबाजी भइरहेको बताउनु भएको हो। जनता र राष्ट्रप्रतिको जवाफदेहितालाई मध्यनजर गर्दै सरकारले कोरोना नियन्त्रणका लागि गरेको प्रयास दक्षिण एसियामा नै राम्रो भएको उहाँले दावी गर्नुभयो। उहाँले कोरोना महामारी नियन्त्रणको विषयलाई राजनीतिकरण नगर्न आग्रह गर्दै कोरोनाले कुनै पनि पार्टी वा जात नभन्ने उल्लेख गर्नुभयो। मन्त्री ढकालले काम गर्नेहरूलाई कमजोर बनाउनका निम्ति नियोजित तवरबाटै बदनाम गर्न केहीले कोरोनालाई अवसर बनाएको टिप्पणी पनि गर्नुभयो। उहाँले कोरोना महामारीलाई अन्त्य गर्नका लागि एकताबद्ध भएर लड्न आह्वान गर्नुभयो।
शक्ति सम्पन्न राष्ट्रहरूको स्वास्थ्य नीतिप्रति त्यहाँका जनता र राष्ट्रप्रतिको जवाफदेहिता र सीमित साधन स्रोत भएको हाम्रो जस्तो मुलुकमा हामीले निर्वाह गरेको यो भूमिका विदेशमा बस्ने विदेशीहरूले देखेका छन्। विदेशमा गएका नेपालीहरू र स्वदेशमा बसेका नेपालीहरूले यसलाई देख्न सक्दैनन्। मलाई लाग्छ यो सकारात्मक पक्ष नदेख्नुमा हाम्रो संस्कारमा कतै मोतिया बिन्दु लागेको छ कि जस्तो अनुभूति मैले गर्ने गरेको छु। मलाई लाग्छ आज कोभिड-19बाट विश्वमा मृत्यु हुनेहरूको दर रेट कति छ? हामीले 0.2 भन्दा माथि त्यसलाई चढ्न दिएका छैनौँ। यो एकदमै एउटा सकारात्मक पक्ष हो। यो हामीले गरेको उपलब्धि हामीले नै देख्न सकेका छैनौँ। लडाइँ त फेरि पनि डाक्टर साहबहरूकै नेतृत्वमा हामी लडिरहेका छौँ। मलाई लाग्छ हामीले धेरै अभावहरूका बिचमा पनि यो खालको लडाइँ लडेका छौँ। यसले एउटा राम्रो पक्ष दिएको छ। गर्नेहरूका लागि, हिम्मत भएकाहरूका लागि, कमजोर बनाउनका निम्ति, नियतिका साथ नै बदनामी गर्नका लागि मान्छेहरूलाई लाग्नका निम्ति अहिले यसले एउटा अवसर प्रदान गरेको छ। यसको न्यूनीकरण, यसको समाप्तिका लागि कोही लाग्न आँट्यो भने त्यसका विरुद्ध विषवमन गर्नु, बदनामी गर्नु, त्यो नै एउटा प्रमुख काम बनेको छ। त्यसले गर्दा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले हामी महामारीका विरुद्ध जुन लडाइँमा छौँ, यसको कुनै पार्टी छैन, यसको कुनै जात छैन, यसको कुनै लिङ्ग छैन, यसको कुनै धर्म छैन, यसको कुनै भूगोलको बाउन्ड्री छैन, यो कुनै देखिने छैन। यस्तो शत्रुको विरुद्ध एकताबद्ध भएर लड्नु र नेपालमा विजय प्राप्त गर्नु मात्र होइन, विश्वबाट कोभिड-19लाई पराजित गर्ने एउटा पिलर खम्बाको रूपमा नेपाललाई उदाहरणीय रूपमा स्थापित गर्ने कुराको अगुवाई हामीले गर्न सक्नुपर्छ र त्यो दृढ इच्छा शक्तिका साथ हामीले काम गर्नुपर्छ। कतिपय काम गर्ने सन्दर्भमा कमी रहेका छन् भन्ने यहाँहरूलाई लागेको छ भने सरकारको तर्फबाट म यहाँ आह्वान गर्न चाहन्छु, खुला खुलस्त ढङ्गले गरिएका आलोचनाहरू जो यो महामारी नियन्त्रण गर्नका लागि उपयोगी छन् ती कुरा मानेर अघि बढ्नका लागि स्वास्थ्य मन्त्रालय, नेपाल सरकार कसैलाई पनि कुनै अप्ठ्यारो छैन।
मन्त्री ढकालले वीर अस्पताललाई जनताले उन्नति गर्ने गरी वीर अस्पतालको सेवा हुन नसकेको भन्दै यसलाई सुधार गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा अस्पतालका केही कर्मचारीहरूलाई सम्मान र पुरस्कृत गरिएको थियो। लकडाउन खुलेसँगै चहलपहल बढ्दा कोरोना भाइरसको संक्रमण थप तीव्र रूपमा फैलिने जोखिम बढेको छ। सरकारले संक्रमण दर कम भएको र सावधानी अपनाउनु पर्ने भन्दै चैत 11 गतेदेखि लागू भएको लकडाउन साउन 7 गते हटाएको थियो। लकडाउन हटेपछि सहरमा सवारी तथा मानिसको चाप एवं चहलपहल बढेको छ। चहलपहल बढेसँगै कोरोना संक्रमितको संख्या पनि बढ्दै गएको छ। काठमाडौँ उपत्यकामा दिनौँ संक्रमितको संख्या बढिरहेको छ। पछिल्लो समय समुदायमा फाटाफुट्टा संक्रमण देखिँदै गर्दा सरकार समयमै सचेत हुन नसके यसले खतरा निम्ताउन सक्ने स्वास्थ्य विज्ञहरूले चेतावनी दिएका छन्। त्यस्तै PCR परीक्षण गर्ने क्षमता पनि बढाउनुपर्ने र समुदायमा परीक्षण गर्नुपर्ने आवाज पनि उठेको छ। सरकारले भने लक्षण भएका, संक्रमितको सम्पर्कमा आएका, संक्रमण फैलिएको ठाउँबाट आएका र चिकित्सकले सिफारिस गरेका व्यक्तिलाई मात्र PCR परीक्षण गरिने बताएको छ। जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा कोरोना संक्रमणको उच्च जोखिम रहेको देखिएको छ। आइतबार धनुषाको शहीदनगर नगरपालिका डुमरियाका एक 38 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएपछि अस्पतालका इमर्जेन्सी वार्डलाई 24 घण्टा र आइसियु वार्डलाई 7 दिनको लागि सिल गर्ने भनिएकोमा पनि प्रादेशिक अस्पताल जनकपुरको दुवै वार्डमा लापरवाहीपूर्वक बिरामीहरूको उपचार भइरहेको पाइएको हो। जिल्ला विपद व्यवस्थापन समिति अन्तर्गत रहेको कोभिड व्यवस्थापन समितिको बैठकले बिरामी भर्ना गरिएको इमर्जेन्सी युनिट 24 घण्टा र आइसियु वार्ड 7 दिनको लागि सिल गरिने निर्णय भएकोमा पनि दुवै वार्डमा बिरामी राखी उपचार गरिरहेको देखिएको छ। आइसियु वार्डमा कार्यरत एक स्वास्थ्यकर्मीले आफूहरू पनि बिना कुनै सुरक्षा उपकरणको प्रयोग गरी कोरोना संक्रमणको जोखिमको बीच काम गर्न बाध्य रहेको बताएका छन्। सरकारले आफूसँग गरेको सम्झौता कार्यान्वयनमा ढिलाइ गरेको भन्दै इनफ is enough समूहले सडक प्रदर्शन गर्ने भएको छ। सोमवार काठमाडौँको बसन्तपुरमा पत्रकार सम्मेलन गर्दै अभियानले सरकारबीच 12 बुँदे सहमति भएको लामो समय हुँदा पनि कार्यान्वयन नभएको भन्दै सडक प्रदर्शन गर्ने जानकारी दिएको हो। सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै इनफ is enough अभियन्ता इशान अधिकारी सहितका युवाहरू बसन्तपुरमा अनसन बसिरहेका छन्। अभियानले मङ्गलबार दिउँसो बसन्तपुरमा भौतिक दूरीसहित प्रदर्शन गर्ने भन्दै सरकारलाई दबाब दिन सबैलाई अपिल समेत गरेको छ। उक्त अभियानका अभियन्ता वृत्तान्त खनालले कोरोना भाइरस महामारी नियन्त्रणका लागि सरकारी प्रयास प्रभावकारी बनाउनुपर्ने, नागरिकको जीवन रक्षा गर्नुपर्ने, कोरोना भाइरसको परीक्षण 100% PCR विधिबाट हुनुपर्ने लगायतका विषयमा सरकारसँग सहमति भए पनि कार्यान्वयन नभएको बताउनुभयो।
PCR को दायरा बढेको छैन, घट्दो अवस्थामा छ। विभिन्न अर्धन्यायिक निकायहरू अथवा विभिन्न सामाजिक सङ्घ संस्थाहरूले, WHOले अहिले के भनिरहेको छ भन्दाखेरि न्यूनतम पनि 14,000 टेस्टिङ हुनपर्छ, 15,000 टेस्टिङ हुनपर्छ भनिरहेको छ। तर टेस्टिङ दिन प्रतिदिन घट्दै गएको छ। अब त 3,000को हाराहारीमा टेस्टिङ आइसक्यो होइन। सो त्यसले गर्दाखेरि पनि अहिले अलि समस्याहरू देखिराखेको छ होइन। अझै यो भयावह स्थिति लिन्छ र त्यसको लागि चाहिँ यथाशीघ्र सरकारले चाहिँ कुनै न कुनै पहल कदमी गर्नै पर्ने हुन्छ। भएको स्रोत साधनको प्रयोग, भएको स्रोत साधनका प्रयोगहरूमा पनि अब त ढिला सुस्ती देखिन थाल्यो होइन। के कतिसम्म देखिन थाल्यो भन्दाखेरि आएको जति पनि पहिला हामीले 10 अर्ब रुपियाँ भनेको थियौँ, तर अब 10 अर्बभन्दा बढी नै स्रोत साधनहरू सरकारले जुटाएको छ। तर स्रोत साधन अनुसार चाहिँ नि त्यो रिजल्ट देखिएन। त्यो कारणले पनि हामी यो यहाँ आज आइपुगेका हौँ। चाँडोभन्दा चाँडो नतिजा 15,000 टेस्टिङ गर्न पर्ने छ। अझै ढिला भयो भने यो अहिले कस्तो भइरहेको छ भन्दाखेरि टेस्टिङै नगर्दाखेरि चाहिँ नि के भन्छ सङ्क्रमण नदेखिएको भने जस्तो भइरहेछ। टेस्टिङ गरिरहेको छैन अनि सङ्क्रमण घटिरहेको छ भनेर चाहिँ नि यस्तो अन्यलमा राखेको छ जनतालाई होइन। त्यसैले यो कारणहरूलाई चाहिँ नि यथाशीघ्र यो मागलाई पुरा गर्नुपर्छ। क्वारेन्टाइनको रणनीतिमा सुधार गर्नुपर्छ। वृद्ध भल्नरेबल ग्रुप्सहरू जति पनि हुन्छ, वृद्ध बालबालिकाहरू अथवा माइग्रेन्ट वर्कर्सहरू जति पनि आइराख्नु भएको छ, विदेशबाट आइराख्नु भएको नेपालीहरूलाई उहाँहरूको टेस्टिङ बढाउनु पर्नेछ। हिजो आज टेस्टिङ क्वारेन्टाइनमा 14 दिनभन्दा घटेर अब त 5 दिन 4 दिन एउटा टेस्ट गरेर घर पठाइराखेको छ। यतिसम्म पनि निर्लज्जता सरकारले देखाइरहेको छ। हाम्रो अरू मागहरूमध्ये घर पठाउनु अगाडि परीक्षण, जति पनि माइग्रेन्ट वर्कर्सहरू आइराख्नु भएको छ, विदेशबाट आइराख्नु भएको नेपालीहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई परीक्षण 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने र परीक्षण नगरिकन घर नपठाउने भन्ने चाहिँ नि यस्ता किसिमका सुरक्षा, सामाजिक सुरक्षाका लागि होइन चाहिँ नि सरकारले केही रणनीतिहरू शीघ्र सुधार गर्न पर्ने हुन्छ।
इनफ is enough अभियानका युवाहरू 10 दिनदेखि कोरोना रोकथाम तथा नियन्त्रणका लागि आरडीटी परीक्षण खारेज गर्न र PCR परीक्षण गर्न माग गर्दै खानापानी नखाई सत्याग्रहमा छन्। अनसन बसेकाको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि स्लाइन चढाइएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एक पटक। नेपालमा कोरोना सङ्क्रमणबाट थप 3 जनाको मृत्यु। कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 48 पुग्यो। सोमवार थप 139 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि। सङ्क्रमितको सङ्ख्या 18,752 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। छरिएर रहेका निर्वाचन सम्बन्धी कानुनलाई एकीकृत गर्ने निर्वाचन आयोगको तयारी। महँगो निर्वाचन प्रणालीको विकल्पबारे छलफल चलाउन आयोगलाई सांसदहरूको सुझाव। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गरेका प्रयासहरूलाई नकारात्मक रूपमा प्रचारबाजी गरिएको स्वास्थ्य मन्त्रीको गुनासो। कोरोना नियन्त्रणका लागि गरेको प्रयास दक्षिण एसियामै राम्रो भएको जिकिर। लकडाउन खुलेसँगै चहलपहल बढ्दा कोरोना सङ्क्रमण थप तीव्र रूपमा फैलिने जोखिम। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन सर्वसाधारणलाई विज्ञहरूको सुझाव। र जनकपुर स्थित प्रादेशिक अस्पतालमा कोरोना सङ्क्रमणको उच्च जोखिम। बिना उपकरण स्वास्थ्यकर्मी सङ्क्रमितको उपचार गर्न बाध्य। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।